जुत्ता लिन ल। हेलो एन्ड नमस्ते, I'm starting my vlog आज यता भाटभटेनीबाट। आज चाहिँ के भन्छ, अहिले चाहिँ हामी सपिङ गर्न आएको for Manisha as she is going to India tomorrow होइन, कता अरे एसियन पेन्ट्सको इभेन्टमा छ। भोलि डिपार्चर छ यताबाट, अनि 2-3 दिन इन्डियामा हुन्छ, अनि त्यसपछि फर्किन्छ। एसियन पेन्ट्सको कलर नेक्स्ट प्रोग्राम छ फेब्रुअरी 20मा होइन, 20मा 19मा, फेब्रुअरी 19मा कलर नेक्स्टको प्रोग्राममा जानलाई रेडी हुँदैछ।
एक 19 19।
र आज हामी जुत्ता लिन, आजको भ्लग चाहिँ अलि लेट स्टार्ट गऱ्यो, अब हेरौँ के हुन्छ अगाडि। आज अहिले टाइमको कुरा गर्दा चाहिँ it's already 4 होइन, 4 बजिसक्यो। र अहिले हामी फेरि मलाई आज मिटिङमा जानुपर्छ। अस्ति पोखरामा एन्ड नभएको मिटिङ, हाम्रो यो पोस्टपोन भएको मिटिङ आज छ एलिस रेस्टुरेन्टमा गैरीधारामा। अब यो यहाँबाट सपिङ भएपछि जान्छु म त्यही मिटिङमा, त्यहाँ पनि अपडेट गरौँला के हुन्छ हेरौँ। सुरेश दाइले फोन गर्नु भइसक्यो मिटिङ जानलाई आउनु भनेर, रेडी भएर बस्नु भनेर। अनि अहिले चाहिँ हतारमा उसको सुज छुट्या रहेछ लिनलाई, एउटा भोलिको लागि सुज छैन भन्दै थियो, त्यही भएर हामीहरू अहिले सुज लिनलाई आएर पाएन,
पायो तर साइज भएन।
साइज भएन।
यो त हिलै छैन नि होइन?
नेपालको जर्सी लिउँ भन्यो भने यस्तो सोचेको, T20बाटै गइसक्यो, नेपाल आउट भइसक्यो, के काम छैन यो जर्सी। अब नेक्स्ट इयर नेक्स्ट टाइम होइन, नेक्स्ट टाइम हुन्छ होला। अब नेपालले खेल्न त राम्रो खेल्यो, तर यसपालि अलिकति टिम टफ पऱ्यो ग्रुपमा, त्यही भएर भएन।
मलाई देखाएन चप्पल बारकोड मात्रै भने। ब्ल्याकमा छ, ब्राउनमा।
ब्ल्याकमै चाहिने।
ए वाइट होइन त, ब्ल्याकको उ त छैन।
त्यही लिनु हो फाइनल।
अँ लिनु अस्ति व्हाइटमा लगेर।
अब व्हाइट र ब्ल्याक फेरि एउटै जुत्ता एउटै डिजाइनमा,
अँ के गर्नु त नि, अरू हिलमा छैन।
त्यो त अस्ति त्यही व्हाइट लग्यो, अहिले फेरि त्यही ब्ल्याकमा लिइरहेको छ,
अँ यो त लियो होइन, के ब्ल्याकमा लिउँ है?
सेम टु सेम भइरहेछ। त्योभन्दा त त्यही ठिक छ जस्तो छ है बरु।
के यो ऊ त ऊ।
यो तिमीले लिएको यो अलिक कम्फोर्टेबल, त्यो त यही ब्ल्याकमा चाहिँ कम्फोर्टेबल हुन्छ नि, तर त्यो रातिको लागि त त्यही ठिक छ, इभेन्टको लागि कोटसँग लाउँदाखेरि राम्रो देख्छ क्या, फेरि त्यो फेरि एकदम फर्मल देख्छ।
अँ मैले के गर्छु त? अँ एलिभेटेड देख्छु नि त, एलिभेटेड।
एकदम त्यो भर्खरको जुत्ता त एकदम क्याजुअल देख्छ क्या।
यो क्याजुअल छ नि त, म भोलि एयरपोर्टमा यो लगाएर जान्छु होइन, यो जहाँ पनि हिँड्नलाई भयो नि त, पातला पातला साम्बा लगाएर नजाऊँ भनेर है।
किन साम्बा लगाएर जाउँ न, साम्बा के काम थियो तिम्रो?
अन्त फेरि म यत्तिकै हिँड्नलाई हुँदैन, ब्रेकफास्ट गर्नलाई फेरि जुत्ता लगाइराख्नु पऱ्यो नि त। ब्रेकफास्टहरू गर्न जानलाई यताउता जानलाई।
सपिङ सक्यो तिम्रो?
कस्तो सजिलो देख्यो मलाई सपिङ गर्न, तिमी त दस्तामा हेरेर बस्छ।
एउटा जुत्ता लिन आयो, त्यो डाइरेक्ट त्यो नि अस्ति मन पराएको भएर नि, नत्र तिमी त कति ट्राई गरेर हैरान पारिहाल्थ्यौ।
हो
होइन होइन,
म त एक साथमा मन पराउँछ।
हो हाम्रो काम चाहिँ सकियो अब सपिङ गर्ने काम। अब हामी यहाँबाट अब मिटिङमा जान्छौँ होला सायद, दाइ लिन आउँछ भने होइन। खाना पनि खाएको छैन यार दुईजनाले होइन, खाजा खाएको छैन, खाना खाजा खानुपर्ने, खाजा खाएर जानु पर्ला त्यहाँ, फेरि त्यहाँ के के किचकिच हुन्छ।
मैले चिया एउटा पपेर मात्रै खाएँ।
अहिले खाजा खाएर गयो भने दिमाग ठिक ठाउँ हुन्छ होइन, त्यही भएर अब हामी निस्किन्छौँ।
यसो अलिकति।
अहिले यहाँ भाटभटेनीमा सातो बाटोको।
मिटिङ खाजा खान भ्याएको छैन है। यो खाजा आजको खाजा खाँदै जाने हो। गैरीधारासम्म पुग्नुपर्छ। गैरीधारासम्म पुग्न 1 घन्टा लाग्छ। अहिले खाँदै जाउँला। अहिले हामी सातोबाटो पुग्यो, निस्क्यो। हामी एलिस रेस्टुरेन्ट पुग्यौँ। निन्द्रा लाग्यो ठ्याक्कै 1 घन्टा लाग्यो यहाँ पुग्नलाई गैरीधारा। अब मिटिङ हुन्छ, मिटिङ सकाएपछि भेटौँला है त। मिटिङ सकाएर के हुन्छ अझ हेरौँ। आज होप फर the best. आजको मिटिङ सकाएर भेटौँला। एलिसको सेटअप चाहिँ ठिक छ यहाँको मिटिङ्सहरू बिजनेसको लागि चाहिँ एलिस एकदम ठिक छ। अब आज के हुन्छ let's see. आजको meeting hope for the best.
उहाँले एउटा के दुईवटा गर्दैछ।
अहिले चाहिँ मिटिङ सकाएर हामी आयो। यताबाट खै लाइट अन गरौँ। अहिले चाहिँ मिटिङ सकाएर आयौँ। अनि रिगार्डिङ आजको डे के हो नि भएन, मिटिङ पनि खासै अझै सकेन, भोलि अझै कन्टिन्यू छ। आज सकेन, गर्दा गर्दा लेट भइसक्यो। अहिले टाइम भनेको 11 बजिसक्यो। अनि म गाडीमा छु, दाइहरू चाहिँ यता के सामान छोड्न जानुभएको छ अगाडि, र म गाडीमा वेट गरिरहेको छु। अब यहाँबाट एकदम ढिलो भइसक्यो, म घर जान्छु। र I think आजको भिडियो धेरै अब योभन्दा के गर्ने र होइन, इन्ट्रेस्टिङ के हुँदैन होला। अब आज त्यही भयो, मिटिङमै दिन बित्यो। अनि के गर्ने के गर्ने भइरहेछ, मलाई अप्ठ्यारो लागिरहेछ, अब अल्छी लागिरहेछ। काम पनि सोचे जस्तो कम्प्लिट नहुँदा एकदमै दिमाग खराब हुन्छ भने के गरौँ के गरौँ हुन्छ क्या। अब के गरौँ हेरौँ अगाडि चाहिँ त घर गएर एन्ड गर्छु म भ्लग। अब त्यही त हो नि, अब त्योभन्दा अरू के हुन्छ र होइन। अल्छी लागिरहेछ पुरै। अब चाहिँ घर जाने हो, दाइ आउनुभयो सामान छोडेर। केही गर्ने इनर्जी छैन। गाडी पनि पङ्क्चर थियो जाँदाखेरि, पङ्क्चर रिपेयर गरेर आउँदाखेरि एउटा टाइम लाग्यो। के होस् पङ्क्चर रिपेयर गर्नुलाई। गाडी मेरो पङ्क्चर मात्रै भइरहेछ, जहिले हावा हाल्नु पर्ने भइरहेछ। खोइ के गर्नु, भोलि गएर रिपेयर गर्छु। अब रिगार्डिङ आजको मिटिङ अघि अघि खिच्न पाइनँ, दिमाग पनि अलिकति ठिक ठाउँमा थिएन। अहिले सोचे जस्तो आज कम्प्लिट भएन, अझै पनि भोलि जानुपर्छ फेरि कम्प्लिट गर्नलाई मिटिङ। अब भोलि के हुन्छ हेरौँ, भोलि पनि जानुपर्छ। अनि भोलि या बाइ the way भोलि मनिषा जाँदैछ India for Asian Paints Expo 3 दिनको लागि। सो मलाई भोलि बिहान चाँडै उठेर उसलाई ड्रप गर्नु जानुपर्छ, त्यो पनि छ एउटा तनाव। सो म अब सुत्छु, उसलाई छोड्न जानुपर्छ बिहानै उठेर। So thank you for watching till the end. अहिले चाहिँ म ऱ्यापअप गर्छु यो भिडियोलाई यतै। आजको दिन खासै इन्ट्रेस्टिङ पनि भएन, केही रमाइलो पनि भएन। प्लिज बियर विथ मी होइन। अब के भन्ने त्यसलाई, इन्ट्रेस्टिङ बनाउन सकेन, त्यसको लागि म क्षमा चाहन्छु। अब भोलि के हुन्छ हेरौँ। भोलि म मनिषालाई एकजना ड्रप गर्न अगाडि भिडियो बनाऊँ कि नबनाऊँ, let's see के हुन्छ भोलिको, let's see. अनि भोलि एक टुक्रा पनि एकचोटि जानुपर्छ, त्यहीँबाट जानु पर्ला भनेर सोचेको छु। हेरौँ के हुन्छ भोलिको अपडेट थाहा छैन मलाई, निन्द्रा पनि धेरै लागिरहेछ। So I would like to wrap this video right here right now. Thank you for watching till the end. I would like to wrap this video right here right now. त्यति नै भन्न चाहन्छु आजलाई। Good night, see you tomorrow, bye bye.